Hello, नमस्ते everyone, welcome and welcome back to my new video. भन्नुपर्दा चाहिँ अहिले हामी जनकपुरमा रहेको जानकी मन्दिर दर्शन गरिसकेको छौँ अनि अब चाहिँ हामी जाँदैछौँ काठमाडौँतर्फ। जनकपुर टु काठमाडौँ आजको यात्रा रहनेछ। तपाईँहरूले पनि हेर्दै गर्नुहोस् है। म सँगसँगै जनकपुरदेखि काठमाडौँ जाउँ है त। जस्ट अहिले चाहिँ हामी मन्दिर दर्शन गरेर निस्केको, हेर्दै गर्नुहोस्। यहाँ हेर्नुहोस् न, यहाँ चाहिँ ठुलो धनु रहेछ है। जनकपुरमा अब रामको उयो गरेको होला। अनि एकदमै मन्दिरको भिडियो त तपाईँहरूले हेरिसक्नुभयो होला है। एकदमै ठुलो, एकदमै राम्रो, एकदमै रमाइलो भयो। अनि यसै गर्दै हामी पुगेको छौँ, पुग्नु लागेको थियौँ नि त फुडकोर्ट। अनि यहाँनिर अहिले चाहिँ नानीलाई पनि पानी तताइदिँदैछौँ। अनि हामीले चाहिँ अर्डर गरेको छौँ ब्रेकफास्ट है। ब्रेकफास्टमा रहेको छ चना। अनि यहाँ मेरो छोरा चाहिँ एकदमै चलिबस्छ नि त, यताउता यताउता गर्दै। अनि मैले चाहिँ यसलाई यताउता बोलाउँदै म चाहिँ आफू चाहिँ गम गम ब्रेकफास्ट खाँदै थिएँ। भाइले चाहिँ यता गर्छ उता गर्छ, एक ठाउँ नचली बस्दैन नि त उसले। उसले खाँदैन पनि, तर पनि ऊ नचली बस्दैन। अनि यहाँनिर चाहिँ खानु हुँदैछ मनुले, अनि यहाँ बाबा मम्मी, अनि अलमोस्ट मैले चाहिँ यहाँनिर खाइसकेको छु। अनि अब यहाँनिर चाहिँ चिया चाहिँ ढिलो ल्याइदियो खाइसकेपछि। अनि यहाँनिर म चिया पिउँदैछु। अनि हामी लाग्यौँ। अहिले चाहिँ हामी सिन्धुली आइपुगेको छौँ। अनि यहाँनिर म खाँदैछु पाइनएप्पल। गाडीमा के के खानु मन लाग्छ, यहाँनिर पाइनएप्पल बेच्दै रहेछ नि त। अनि हामी लाग्यौँ सिन्धुलीको उकालो है। यहाँनिर हेर्नुहोस् न, कस्तो मजाको वेदर भइरहेको छ अहिले चाहिँ। एकदम रमाइलो भयो है। आउँदा आउँदा हामी आइपुग्नु लागेको छौँ नेपाल थोक। अब यहाँनिर चाहिँ अहिले बिसाएर लिम्बू पानीहरू खायौँ। अनि यहाँनिर यस्तो पानीहरू पियौँ। अनि यहाँनिर चाहिँ के सुन्नुमा आयो भन्दाखेरि चाहिँ रोसी खोलाको बाढ आएर चाहिँ बाटो नै बन्द भएको रहेछ। बिहानीसम्म चाहिँ बाटो खुल्लै थियो, तर अहिले चाहिँ बन्द भएछ बाटो है। अनि हामीले केही अगाडि जाउँ न त, अगाडि गएरै बस्ने भनेर चाहिँ हामी यहाँबाट काँक्रा खाँदै निस्क्यौँ। अनि चाहिँ हामी अलिक अगाडि आएर चाहिँ यहाँनिर बस्यौँ। अनि अगाडि चाहिँ अब बाटो बन्द थियो, कति त गाडीहरू फर्किँदै थियो, कोही अर्को बाटो जाँदै थियो, कोही खोलाको बाटो जाँदै थियो। अनि हामी चाहिँ अब एकछिन वेट गरौँ न त भनेर भन्दा भन्दै 3 घन्टा 4 घन्टा त हामी यहाँनिर बस्यौँ। अनि आज चाहिँ बङ्गालमा चाहिँ भोटको रिजल्ट अलमोस्ट बिजेपीले जितिसकेको थियो, त्यही भएर म चाहिँ यहाँनिर झालमुरी इन्जोय गर्दैछु। अनि यहाँनिर लु अब चाहिँ बाटो खोलियो है भनेर सुन्नुमा आयो। अनि हामी चाहिँ अगाडि बढ्यौँ है। 15 किलोमिटर जस्तो बाटो चाहिँ एकदमै बिग्रेको रहेछ, खोलाको बगर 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 है। अनि जानु पर्दो रहेछ। अनि एकदमै यहाँनिर चाहिँ पानी पनि आयो, डर पनि लाग्यो है। बाटो खोलिएकोले गर्दा एकदमै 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 बेसी जाम। अनि यहाँनिर चाहिँ यो खोलाको बगरको साइड साइडमा बस्दाखेरि चाहिँ भन्थे कि यस्तो बेसी जाम है, अन्त लेदो आउनु माथिबाट झर्दैछ भन्ने यहाँ पनि यहाँको ट्राफिक पुलिसहरूले नि मलाई थोरै डर लागेन। अनि यहाँनिर चाहिँ हामी यसरी नै हामीले 15 किलोमिटर जस्तै 2 घन्टा 3 घन्टा लागेर चाहिँ क्रस गऱ्यौँ। अनि हामी फाइनली चाहिँ यो अप्ठ्यारो बाटो काटिसकेर आइपुगेको छौँ धुलिखेल। अब चाहिँ हामी काठमाडौँ पुग्नु चाहिँ 1.5 घन्टा जस्तो छ है। अब चाहिँ बाटोको चाहिँ पानी आए पनि कुनै डर भएन, तर के हुन्छ भने चाहिँ अब चाहिँ हामीलाई जाम बेसी हुने हुन्छ जस्तो लाग्दैछ, किनभने सिटीमा त एकदमै बेसी जाम हुन्छ। यसरी नै हामी धुलिखेलबाट अगाडि लाग्यौँ। अहिले चाहिँ हामी काठमाडौँ सहरको एन्ट्री भइसकेको छ। अहिले चाहिँ 7:30 भइसकेको छ है। अनि अब चाहिँ हामी एकदम खुसी लागेको छ आइपुगेर। Bye bye everyone. If you like my video, do like, comment, share and subscribe. See you in next video. अब भोलिदेखि चाहिँ फेरि नयाँ नयाँ भिडियो आउनेछ है काठमाडौँबाट। Bye bye.